यसरी भनेको थियो है। समात्नु ल। हुन्छ। साट्यो अहिले चाहिँ।
अहिले पुरुष 30 केजी तौलसम्मका खेलहरू, जसमा सन्देश भुवान रातो रिबनमा हुन्छ भने विवेक थिङ सेतो रिबनमा। यसपछि तयारीको लागि रेशम लो रातो रिबनमा। यसपछि तयारीको लागि रेशम लो रातो रिबनमा हुन्छ भने दिप गोले सेतो रिबनमा। यसपछि तयारीको लागि रेशम लो रातो रिबनमा हुन्छ भने दिप गोले सेतो रिबनमा तयारी अवस्थामा बस्नु होला। त्यसपछि हामी पुनः 50 केजी तौलसम्मका पुरुष 50 केजी तौलसम्मका खेल खेलाउनेछौँ। यसपछि हामी पुनः 50 केजी तौलसम्मका खेल खेलाउनेछौँ।
ठुलो।
अहिले भइरहेको खेल सन्देश भुवान रातो रिबनमा हुन्छ, विवेक थिङ सेतो रिबनमा। यसपछि तयारीको लागि रेशम लो रातो रिबनमा हुन्छ, दिप चौलागाई सेतो रिबनमा तयारी अवस्थामा बस्नु। पुनः हामी फेरि पुरुष 35 केजी तौलसम्मका खेलहरू खेलाउनेछौँ। पुनः फेरि हामी पुरुष 35 केजी तौलसम्मका खेलहरू खेलाउनेछौँ। सम्पूर्ण पुरुष 35 केजी तौलसम्मका विजयी खेलाडीहरू तयार अवस्थामा बस्नुहोला। सम्पूर्ण 35 केजी तौलसम्मका विजयी खेलाडीहरू तयार अवस्थामा बस्नुहोला।
सुरु सुरु अघि 50 भनेर गर्नु भएन।
एकै फाइट गर नि फेरि 50, एक फाइट जम्मा एकै फाइट गर्ने 50। समाप्त भएको छ।
कुर्ती त रेफ्रीले मात्रै हो कि?
यो भर्खरको खेलमा विवेक थिङ विजयी भए। उहाँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। अब हामी रेशम लो रातो रिबनमा हुनुहुन्छ भने दिप गोले सेतो रिबनमा। यसपछि हामी पुनः 35 केजी तौलसम्म खेल खेलाउनेछौँ। दिप चौलागाई रातो रिबनमा हुनुहुन्छ भने विकेश लामा सेतो रिबनमा। यसपछि तयारीको लागि दिप चौलागाई रातो रिबनमा हुनुहुन्छ भने विकेश लामा सेतो रिबनमा पेयर अफ